Hello, namaste, and welcome to another episode of Ke Aaja Gharmai. Ke Aaja Gharmai, which is a daily live show जुन आउने गर्छ every Sunday to Friday 12:30 बजेदेखि 1:30 बजेसम्म लाइभ कान्तिपुर टिभी एचडीमा। र यो सोमा हामी कुराकानी गर्छौँ about various aspects of lives. We also bring guests from various walks of lives र उहाँहरूको एक्सपर्टिजको बारेमा, उहाँको जर्नीको बारेमा धेरैभन्दा धेरै कुराकानी गर्छौँ। र आज पनि we have a very special episode planned for you guys, and to give you company, I'm your host Sagarika with my beautiful co-host Larissa.
Yes, welcome to Ke Aaja Gharmai once again. Like Sagarika said, एकदमै लाइफस्टाइल प्रोग्राम त छँदै नै छ, तर एट the same time बेला बखत हामी एकदम स्पेसल गेस्टहरूलाई चाहिँ लिएर आउने गर्छौँ। यस्ता गेस्ट जसले चाहिँ हामीलाई एकदम सकारात्मक मेसेजेसहरू दिनुहुन्छ सागरिका, जसले चाहिँ एउटा पोजिटिभ इम्प्याक्ट पनि पारिरहनु भएको हुन्छ हाम्रो सोसाइटीमा। So in recent times, if you've noticed, यो पेजेन्ट्सहरू चाहिँ एकदमै धेरै मसरुम भइरहेको छ जस्तो मलाई लाग्छ। तर some are actually, I mean, creating some kind of good cause जस्तो चाहिँ मलाई लाग्छ।
Yes.
सो what you think? तिमीलाई चाहिँ के लाग्छ पेजेन्ट्सहरूको, ब्युटी पेजेन्ट स्पेसलीको कुरा गर्दैछु म?
Well, beauty pageants कुरा गर्दाखेरि चाहिँ, a lot of people think that it's just beautiful faces, beautiful smiles, and just walking the ramp.
Yeah.
But I think it is much more than that. Beauty pageant को जुन winners हुन्छ, they have to have that confidence, जुन एउटा determination चाहिन्छ र among 25 or 30 girls or contestants भनौँ न होइन, उनीहरूको अगाडि, in front of millions of people watching on TV, they have to answer very tough questions. So I think it's a big deal के होइन, जुन जसरी लिन्छ ब्युटी पेजेन्ट्सलाई, त्यो चाहिँ अब बिस्तारै I think people have realized that it's not just beautiful faces.
Exactly. Yes. Exactly. Beauty with brains is what we would like to call them.
Yes.
र जुन मोटिभेसन एउटा फ्याक्टर हुनुपर्छ, जिल, एन्थुजियाजम, कि त्यो क्राउन आफ्नो हुन्छ नि, एउटा क्राउन लगाइसकेपछि ओर त्यो टाइटल विन गरिसकेपछि आउने रेस्पोन्सिबिलिटिजलाई चाहिँ मैले कसरी अगाडि बढेर लिएर जान सक्छु, सोसाइटीलाई चाहिँ मैले कसरी कन्ट्रिब्युट गर्न सक्छु, कुनै पनि इस्युज छ भने त्यो मुद्दामा चाहिँ म कसरी लिएर जान सक्छु र रेस्पोन्सिबल सिटिजन चाहिँ म कसरी हुन सक्छु भन्ने सबै किसिमका दायित्वहरू पनि सँगसँगै आउँछन्। So it comes with a lot of responsibilities, I should say.
Yes, definitely. र अहिले चाहिँ धेरैवटा ब्युटी पेजेन्टको विनर्सहरू चाहिँ they represent our country internationally as well. So that is also a big responsibility जब विनर्सहरूले, when they represent our country, त्यसको लागि पनि उहाँको एकदमै धेरै मेहनत हुन्छ। I've seen a lot of winners जसले चाहिँ they go through intensive trainings, be it आफ्नो the way they लुकमादेखि लिएर उहाँको इन्टेलेक्चुअल जुन डेभलपमेन्टदेखि लिएर they have to go through a lot of trainings, and it's not easy to be a beauty pageant winner.
Yeah. Exactly, ग्रुमिङ्सहरू हुन्छ होइन।
Yes.
अब साधारणतया हामीहरू जस्तो ले पर्सनले कति कुराहरू सिक्नु पर्दो रहेछ नि इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफूलाई प्रुभ गर्नको लागि भन्नेदेखि अन्य लगायत अरू थुप्रै कुराहरू चाहिँ सिक्ने र सिकाउने मौका चाहिँ यस्तो पेजेन्टहरूले चाहिँ दिइरहेको हुन्छ। र आज चाहिँ यसै अन्तर्गत हामीले चाहिँ एउटा यस्तो कुरालाई समेटेका छौँ जुन चाहिँ हाम्रो लागि पनि I think this is the first time that we are doing it, and हाम्रो यो हुन्छ नि टेलिभिजनको प्लेटफर्ममा चाहिँ हामीले आज यस्तो व्यक्तित्वलाई चाहिँ निम्त्याएका छौँ जो चाहिँ हालसालै एउटा ब्युटी पेजेन्टमा चाहिँ उहाँ टाइटल विनर पनि हुनुहुन्छ। So we'd like to introduce her, should we?
Yes, definitely. And लरिसाले यति धेरै जुन उहाँको इन्ट्रोडक्सनको लागि डिस्क्राइब त गरिसक्यो, but I think it's time that we have a look at the pictures first, उहाँ को हुनुहुन्छ भनेर चाहिँ।
Okay, so उहाँ हालसालै मिसेस नेपाल इन्टरनेसनल जुन चाहिँ फोर्थ होइन, फोर्थ टाइम अहिले रनिङ भइरहेको छ, त्यसको चाहिँ पेजेन्ट विनर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ Chanda Thapa Giri. She is the Mrs Nepal International winner for this year and we'd like to welcome her to the show.
Hello.
Hello, Chandaji, how are you?
Hello.
I'm doing good. How about you?
Yes, we're absolutely fine. It's a pleasure having you here, Chanda Thapa Giriji. र भर्खरै यहाँले चाहिँ अब यो इन्टरनेसनल पेजेन्ट, यो पनि अब हुन्छ नि मिसेस नेपाल इन्टरनेसनल पेजेन्ट जित्नु भएको छ होइन, and you look so beautiful in that red gown, एकदमै राम्रो देख्नु भएको छ, and of course with that crown as well.
Thank you. Thank you so much.
So अलिकति यहाँको हुन्छ नि जर्नी भनेर अलिकति हामीसँग फोटोजहरू पनि रहेको छ। Let's have a look into it and then हामीसँग यहाँसँग चाहिँ फर्दर कुरा गर्नेछौँ।
Yeah, of course. Yeah.
Alright, हामीले भर्खरै देखि नै हाल्यो photos regarding Mrs Nepal International र अब चाहिँ म चन्दा थापा गिरीजीलाई चाहिँ के क्वेसन सोध्न चाहन्छु भने नि, it's like यो फर्स्ट अफ अल त कङ्ग्रेचुलेसन्स होइन, अब यहाँले 34जना प्रतिस्पर्धीलाई चाहिँ उछिनेर नम्बर 1 होइन टप पोजिसन चाहिँ हासिल गर्नुभएको छ। अफकोर्स यो चाहिँ एकदमै ठुलो अचिभमेन्ट चाहिँ हो, तर तपाईँको लागि चाहिँ ब्युटी पेजेन्ट एज सच चाहिँ के हो त?
ब्युटी पेजेन्ट पहिला सुरु चाहिँ मलाई ब्युटी पेजेन्ट भन्ने बित्तिकै के फिलिङ हुन्थ्यो भने ओके मोडलिङ हो जस्तो हुन्थ्यो कि, बट त्यो होइन रहेछ क्या, it's different.
हजुर हजुर।
मोडलिङ मात्रै नभएर धेरै कुरा सिकिँदो रहेछ, आफू कस्तो हो र को हो भनेर सबै निस्किँदो रहेछ क्या बाहिर त्यो ट्रेनिङ गर्दा गर्दै। And that is what I feel त्यो।
Okay okay, yeah.
Okay, that's a very nice answer. And no matter, I mean, no wonder that's how you won. किनभने यहाँको जुन answer is also really nice.
या
So, Mrs. International Beauty Pageant मा जान चाहिँ यहाँलाई केले इन्सपायर गर्यो? Because त्योभन्दा पहिला पनि you have your own life, you have your own thing going on, होइन?
yeah
So, inspiration चाहिँ यहाँको कताबाट आयो?
त्यही हो, मैले भने नि म चाइल्डहुडदेखि नै एकदम मलाई क्यामेरा फेस गर्न मनपर्ने, ऐना हेरेर नक्कल पार्नुपर्ने मान्छे म होइन। अनि यसो एक दिन फेसबुक चलाइरहेको थिएँ अनि मिसेस नेपाल इन्टरनेसनल, अनि पछि ओके मोडलिङ एकदम इन्ट्रेस्ट थियो, मोडलिङ त छँदैछ, अब पेजेन्टमा गएपछि त I will be different person नि त होइन। अनि त्यो भएको भएर अनि I thought okay म फ्यामिलीसँग डिस्कस गर्छु भने उहाँहरूले ओके भन्नुभयो। अनि पछि मैले अर्गनाइजरसँग पनि कल गरेर के रहेछ त भनेर सबै कुरा बुझेँ। अनि यसमा चाहिँ फेरि अब यो स्लोगन छ नि क्याम्पेन अगेन्स्ट ह्युमन ट्राफिकिङ हो, त्यो देखेर सोसल कज पनि beauty with brain and with cause भनेर अनि त्यसमा मात्रै भएर आएँ कि।
हजुर। ओके, यहाँले त विभिन्न लेभल्समा विभिन्न किसिमका ट्रेनिङ्स चाहिँ अब ग्रुमिङहरू हुन्छ त भनिहाल्नुभयो, तर सिन्स यहाँले रेज गर्नुभयो कि एउटा सोसल क्याम्पेन पनि छ अगेन्स्ट ह्युमन ट्राफिकिङ भनेर, सो कसरी चाहिँ यहाँलाई यो मुद्दामा चाहिँ हुन्छ नि लड्नको लागि वा भनौँ बुझ्नको लागि चाहिँ यो पेजेन्टले सहायता गर्यो जस्तो लाग्छ?
हजुर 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 या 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 यो मुद्दामा अब त्यही हो, हामी यो सुरुमा चाहिँ हामीलाई एउटा पोर्टफोलियो बनाउन दिनुभएको थियो। अनि त्योबाट त्यो बनाउँदा बनाउँदै नै हामी माइती नेपाल भिजिट गऱ्यौँ होइन। अनि त्यसपछि हामीलाई माइती नेपालबाट आउनुभएको थियो गेस्ट, उहाँले धेरै कुरा बुझाउनु भयो कि कति रहेछ त हामी स्पेसली लेडिजहरू कति सफर गर्नुपर्ने रहेछ भनेर सबै कुरा भन्नुभयो।
हजुर।
लेडिज मात्रै नभएर केटाहरू पनि बेचिने होइन।
हजुर।
अनि यो जस्तै यो फोर्स सेक्सको लागि छ नि, हो यो भनेको चाहिँ लेडिजलाई मात्रै सीमित नभएर बच्चाहरूलाई पनि लगाउँदो रहेछ क्या, इभन बोय बच्चाहरूलाई क्या।
हजुर।
अनि धेरै डेप्थ रहेछ क्या यसमा। अनि त्यही गयो।
Okay. So this was one thing you learned जुन
Okay, very nice.
या
ट्रेनिङ पिरियडमा सोसल कजको लागि पनि, तर ब्युटी पेजेन्ट्सहरूमा चाहिँ जुन एउटा पर्सनालिटी डेभलपमेन्टदेखि लिएर आफ्नो ग्रुमिङ, आफ्नो स्टाइलिङ सबै कुरामा धेरै नै फोकस गरिन्छ होइन?
या या हजुर या
सो यहाँले चाहिँ जुन ट्रेनिङको पिरियडमा यहाँले के के सिक्नुभयो अलिकति भनिदिनुहोस् न।
यो ट्रेनिङको पिरियडमा धेरै कुरा सिकेँ। थोरै भन्ने नै छैन क्या, सुरुमा गयौँ अनि ओके ल ट्राई गरौँ न भन्ने हिसाबले गयौँ। पछि जाँदाखेरि गएपछि दिनदिनै डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू आउने, लाइक पर्सनालिटिजहरू, उहाँहरूले नयाँ नयाँ कुरा सिकाउने कि अब यो चिजलाई हामीले त यो वेबाट पनि हेर्न सकिँदो रहेछ नि, यो चिजलाई हामीलाई यसरी पनि त गर्न सकिँदो रहेछ, अनि बस्दा कसरी बस्ने, मान्छेसँग कसरी बोल्ने, अनि जतिखेर पनि स्माइल गर्नुपर्छ भन्ने कुरा चाहिँ धेरै सिकेँ मैले यहाँबाट।
हो। ओके, भनेपछि सुरुको चन्दा जो चाहिँ अब मिसेस नेपाल इन्टरनेसनलमा भाग लिनुभन्दा पहिलेको र अहिले चाहिँ यो पेजेन्ट विनर भइसकेपछि कस्तो परिवर्तन, कस्ता किसिमका विभिन्न अब डिफ्रेन्सेस भनौँ न आफूमा चाहिँ पाउनु भएको छ त यहाँले?
हजुर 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 यो म त अस्ति भर्खर क्राउन्ड भएँ होइन।
हजुर
सुरुमा सुत्दाखेरि आज लाइक कमन होइन, अनि भोलिपल्ट निन्द्रा नलागिरह के, I feel so special के हुन्छ नि।
हजुर।
अनि फेसबुकमा मेसेन्जरमा सबैजनाको कमेन्ट्सहरू यताउता हेर्दाखेरि oh my god I'm something,
Yeah, you
okay,
त्यो
have something, होइन?
यस।
feeling I had something within me so that I am here भन्ने फिल भयो कि।
Definitely. नाइस.
अब फेसबुकमा मेसेन्जरमा कति मेसेज आयो भन्नुभयो, तर आफ्नै फ्यामिलीबाट चाहिँ कस्तो रेस्पोन्स थियो आफ्टर the crown?
हजुर फ्यामिलीबाट Yeah of course मेरो बच्चाहरू नै सुरुमा के दुईजना नै मक्ख के मामुलाई स्टेजमा देखेर।
फर्स्टमा त हामी नै मस्मराइज छौँ होइन, उहाँको दुईजना बच्चाहरू रहेछ भनेर।
Kids पनि रहेछ।
I mean it's definitely very nice because तपाईँले आफूलाई आफूलाई ग्रुम गर्नुभएको छ, मेन्टेन गर्नुभएको छ, and it's also lesson for a lot of other women पनि होइन, किन आफूले केही चाहेको छ भने त्यो गर्न केही कुराले पनि छेक्दैन र रोक्दैन पनि, त्यो आफ्नो डिटर्मिनेसन त डेफिनेटली हुनुपर्छ, तर साथसाथै पारिवारिक सपोर्ट त चाहिन्छ नि।
या या हजुर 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 हजुर
सो इनिसियल फेजमा चाहिँ जब यहाँले कन्भिन्स गर्नुभयो आफ्नो फ्यामिलीलाई, आफ्नो हस्बेन्डलाई, त्यसको बारेमा भनिदिनुहोस् न हामीलाई स्टोरी, के चाहिँ भयो, कसरी भयो?
एकदमै हजुर हजुर। त्यही मैले सुरुमा फेसबुकमा हेरेँ अनि यस्तो पनि हुँदो रहेछ नि मिसेस नेपालको कस्तो राम्रो राम्रो हुँदो रहेछ, के गरौँ भने।
हजुर
अनि उहाँले हुन्छ जाउँ न त ट्राई गर भन्नुभयो।
हजुर।
अनि त्यस पछाडि घरमा मम्मीलाई भने, अनि मम्मी ड्याडीहरूलाई भनेपछि सबैजनाले हुन्छ ट्राई गर, हामी छँदैछौँ भने सपोर्ट गर्न, अनि बच्चाहरू हेर्न ओर्न नि हामी छँदैछौँ भने यति धेरै फ्यामिली भएको के काम भनेर पोजिटिभ रेस्पोन्स आयो। लिभ your life, किनभने म चाहिँ एकदम ना भनिसकेँ मैले एक्ट गर्नुपर्ने, त्यो म डिफ्रेन्ट ठाउँको मान्छे परेँ होइन, त्यही पनि मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ लाइक मेरो नन्द पाइलट हुनुहुन्छ, आमाजु दिदीहरू डक्टरहरू हुनुहुन्छ, उहाँहरूको डिफ्रेन्ट पऱ्यो क्या, त्यही पनि मलाई यो लाइक यो भनेको त ग्ल्यामरस लाइनै भयो, यसमा आउन पनि सपोर्ट चाहिँ फुल्ली गर्नुभयो।
ओहो, नाइस। सो जो व्यक्तिहरू चाहिँ यो अब यहाँले त डेप्थमा बुझ्नुभयो नि त अब यो पेजेन्टको बारेमा, मिसेस नेपाल इन्टरनेसनलको यो जुन गहिराई छ त्यो भाग लिइसकेपछि नै बुझ्नुभयो, किन यहाँले अघि नै पनि भन्नुभयो कि पहिला ऱ्याम्पमा हिँड्ने, मोडलिङ मात्रै गर्ने भन्ने रहेछ, तर अब त्यहाँ अरू पनि कुरा सिकिँदो रहेछ, हुन्छ ग्रुमिङ हुँदो रहेछ भन्ने कुरा भयो।
हजुर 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 या हजुर हजुर हजुर।
तर कतै कतैबाट केही जजमेन्टल एटिट्युड जस्तो पाउनुभयो, ए यो मात्र होला भने जस्तो फिलिङ भयो वा कुनै हुन्छ नि जजहरूले चाहिँ कसरी?
और तपाईँलाई चाहिँ हजुर जजले चाहिँ तपाईँलाई कुन क्याटेगोरीमा अर के को बेसिसमा चाहिँ जज गरे जस्तो लाग्छ यहाँलाई आफैलाई चाहिँ?
हजुर, अह
मैले ट्यालेन्टको बेसिसमा भन्नुपर्दा हामी सबैजना एकदम ट्यालेन्टेड थियौँ कि, यस्तो टफ ट्यालेन्ट थियो होइन।
हजुर
मलाई चाहिँ के बेसिस भन्दाखेरि the way I talk अनि the way I like
हजुर, अह,
Present yourself.
show myself, yeah त्यही जस्तो लाग्छ।
portray, हजुर,
अनि लाइक ट्यालेन्ट त भएर नै यता आइपुग्यो।
Okay, so this is your जुन तपाईँको पेजेन्टको बारेको कुरा भयो होइन,
okay, nice.
हजुर,
बट बिफोर the pageant चाहिँ what was your life like? तपाईँको ब्याकग्राउन्ड के थियो, केमा व्यस्त हुनुहुन्थ्यो, what was it like?
मेरो चाहिँ आफ्नो फ्यामिली पस्मिनाको बिजनेस छ, मेरो हस्बेन्डलाई म त्यहीँ हेल्प गर्थेँ, बच्चाहरूसँग बस्थेँ, त्यही हो।
ए हजुर, अनि भनेपछि अब घर घर आएपछि त्यो आफ्नै त्यो जुन हुन्छ नि लाइभलीहुडमै त्यसमै यहाँ चाहिँ व्यस्त हुनुहुँदो रहेछ होइन, र साथसाथै अब चाहिँ एउटा त्यो कुकुनबाट निस्केर अब बाहिर निस्किसक्नु भएको छ।
हजुर, या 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 अब बाहिर निस्केँ। हजुर
सो जुन कम्पिटिसनमा यहाँ उत्रिनु भयो त्यतिखेर उत्रिसकेपछि अरू कन्टेस्टेन्ट्स पनि थियो होला, त्यस्तै किसिमका च्यालेन्जेसहरू थियो होला, कति चुनौतीहरूको यहाँले सामना त गर्नुभयो, केही चुनौतीहरूको बारेमा हामीलाई भनिदिनुहुन्छ?
हजुर, या त्यस्तो चुनौती भनेर अब सरी, म त्यही अब के हुन्छ, एउटा बच्चालाई टाइम दिन नसक्ने सबैभन्दा त्यो, किनभने यो एन्टायर जर्नीभरि बिहानदेखि गयो दिउँसोसम्म बच्चाहरू स्कुल जान्थ्यो, त्यस पछाडि पनि अलिकति प्रिपेरेसन गर्नलाई मैले फुल टाइमै मैले दिएको थिएँ आफूले आफूलाई, अनि बच्चाहरू अलिक न्यास्रेको थियो, त्यही मलाई सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यही लागेको थियो कि बच्चाहरू एकदम
हजुर। तपाईँ लगायत साथसाथै अरूहरूलाई पनि त्यही थियो होला होइन?
But I'm sure अब अहिले definitely, but I'm sure the kids are very happy and very proud.
सबैलाई त्यही थियो।
In fact, अहिले पनि हेरिराख्नु भएको छ होला.
yeah
So that's a very proud moment for
हजुर,
yeah.
the kids as well.
Yeah
Okay.
So अरू पनि फर्दर कुराहरू त हामी यहाँसँग गर्ने नै छौँ चन्दाजी।
हजुर,
अहिलेको लागि एउटा छोटो commercial break, will be right back. Okay, welcome back. तपाईँ हेर्दै हुनुहुन्छ कि आज घरमै कान्तिपुर टेलिभिजन एचडीमा जुन प्रसारण भइरहेको छ प्रत्यक्ष रूपमा, र हामी चाहिँ सागरिका र लरिसा तपाईँ समक्ष आएका छौँ आज पनि नयाँ टपिक्स, नयाँ जानकारीहरू र नयाँ अतिथिको साथमा, होइन सागरिका?
Yes, definitely. And our guest today is the very beautiful Mrs. Nepal International, Chanda Thapa Giriji आज हामीसँग हुनुहुन्छ। सो अब ब्रेकभन्दा अगाडि we talked a little about the pageant, your journey as well.
yeah
So अहिलेको जुन after you've won the crown होइन, जुन घरमा पनि everybody is happy भन्नुभयो, but then I'm sure you've moved on to your daily life पनि सायद अब चाहिँ अलिकति बिस्तारै पहिलाको जस्तो पनि
हजुर
अह, या,
भइसक्यो होला घरमा इन्भाइरोमेन्टहरू होइन। So what do you like doing घरमा बस्दाखेरि चाहिँ के गर्नु रुचाउनुहुन्छ यहाँ?
हजुर। घरमा बस्दा म चाहिँ मेरो खास गरी ब्याचलर्स डिग्री फेसन डिजाइनिङमा हो।
ए ओके,
Okay.
मलाई चाहिँ नयाँ नयाँ ड्रेसहरू बनाउनु एकदम रहर लाग्छ क्या, Specially आफ्नो लागि क्या।
Oh, nice.
I'm busy designing for me myself, अनि त्यही डिजाइनिङहरू हेर्छु यताउता, अनि बच्चाहरूसँग खेल्छु, बच्चाहरूसँग I'm like a kid के, बच्चाहरूको अगाडि चाहिँ
ए ए ए ए।
Okay.
बच्चाहरूसँग खेल्ने। उनीहरूले मेरो छोराले मलाई नक्कली मामु भन्छ नि, त्यही भएर।
Oh, okay.
सो बच्चाहरूसँग बस्नुहुन्छ, अब उहाँहरूसँग खेल्नुहुन्छ भनिहाल्नु भयो, त्यो सायद अब समस्त गृहिणीहरू जो चाहिँ आफ्नो बालबच्चाहरू हुनुहुन्छ उनीहरू त्यसमै व्यस्त त भइ नै हालिन्छ।
अनि हजुर, या हजुर, या
त अपार्ट फ्रम that एउटा गृहिणीको लागि चाहिँ एउटा भान्सा पनि एकदमै त्यो प्यारो ठाउँ हुन्छ नि त होइन, त्यो एक्सपेरिमेन्ट गर्ने, स्पेसली बच्चाहरू छन् भने त मिठो मिठो बनाउने।
या हजुर हजुर।
सो कस्तो किसिमको कुक हुनुहुन्छ यहाँ, के बनाउन रुचाउनुहुन्छ?
म चाहिँ त्यस्तो राम्रो त छुइनँ, लाइक हल्का फुल्का चाहिँ आउँछ। मेरो छोरालाई मनपर्ने भनेको प्यानकेक, उसलाई प्यानकेक भन्न नि आउँदैन, प्यानकेट भन्छ उसले,
हजुर
हजुर।
हजुर,
प्यानकेट खाने भन्छ उसले, प्यानकेक बनाइदिन्छु। अनि कहिलेकाहीँ लाइक यो इन्डियन खानेकुरामा हुन्छ नि पकौडा चपहरू, त्यो मनपर्छ बनाउनको लागि, त्यो
ओके
Okay.
बनाउँछु। त्यही हो।
okay, Yes.
Okay, that's nice. So तपाईँको चाहिँ फेभरेट फुड के हो? What kind of cuisine do you like?
मलाई एकदम नर्मल घरमा खानेकुरा हुन्छ नि, दाल भात तरकारी सागहरू मजाले बनाएको त्यो एकदमै मनपर्छ।
ओके, भनेपछि नेपाली फुडको चाहिँ यहाँ फ्यान हुनुहुन्छ र त्यो हुन पनि हुने सागरिका, जता जे खाए पनि हामीलाई हुन्छ नि,
नेपाली फुड, या।
Yes.
we come down to eating our own food के।
Yes, definitely. र हाम्रो नेपाली फुड पनि कम छैन, especially when it comes to the variety, the taste, it's really delicious.
Yeah. Yes.
So obviously हामी सबैजनालाई पनि we love Nepali food. र अहिलेको लागि we have some videos of चन्दाजीको जुन अलिकति मनपर्ने फेभरेट फुडहरूको बारेमा पनि we'll be talking about it later, but
Yeah. Yeah, एकैछिनमा। सो अहिले हामीसँग फोटो प्याकेज पनि रहेको छ होइन, so let's have a look. Alright, delicious, yummy, yummy food को चाहिँ हामीले भर्खरै फोटो पनि हेरिहाल्यौँ। सो कमिङ ब्याक टु चन्दाजी होइन, अब यो अब वेट, अब सपोजिङ पेजेन्ट्सहरूमा भाग लिइसकेपछि चाहिँ अलिकति वेट कन्सियस हुनुपर्छ, दो तपाईँको वेट त अलरेडी यो भेरी फिट अनि फाइन होइन।
हजुर, या।
सो केही अब आफूले पनि बार्ने ओर्ने चिल्लो सिल्लो कार्ब्सहरूमा केही ध्यान दिनु पऱ्यो कि परेन?
म चाहिँ पहिलादेखि नै दुब्लै भएको भएर होला, म चाहिँ बिग फुडी हो, खाइरहेको छु, जे पनि खान्छु त्यस्तो।
हजुर, ब्लेस्ड है, सो ब्लेस्ड।
हजुर, या ब्लेस्ड भनौँ।
that's nice.
so खासै त्यस्तो बार्नुहरू परेन ओर एक्सर्साइजेसहरू कुनै रिजिमहरू यहाँले फलो गर्नुभएको?
और उहाँहरूले कुनै डायट फलो गर्नलाई दिनुभएको थियो कि त्यस्तो के थियो?
सरहरूले भन्नु त भयो, तर मलाई चाहिँ त्यो मैले चाहिँ बिहान हट लेमन विथ हनी, त्यो चाहिँ मेरो डेली युजमा छ।
Okay.
अनि बिसाइड्स that म जिम पनि जान्छु।
हजुर।
त्यो मेरो चाहिँ स्पेसली जिम जानुपर्ने कारण चाहिँ अलिकति वेट गेन होस् भनेर चाहिँ जान्छु क्या म।
Oh, okay.
ए Okay,
Okay, but then you look very maintained होइन, आफूले आफूलाई एकदमै राम्ररी मेन्टेन गर्नुभएको छ, very well groomed and very beautiful as well.
या
So त्यति खानामा कन्सियस हुनु परेन लाइक अस मेबी
Thank you.
या, अनि or even हुन्छ नि अरू कन्टेस्टेन्ट्समा चाहिँ त्यो हुनसक्छ कि लाइक एनभी ओ वा भनेर चन्दा चाहिँ अलरेडी सी सो फिट, अनि त्यो गर्नु पर्दैन हामीलाई त भनेर हुन्छ नि त त्यो भित्रभित्र।
होइन। So that's a So yeah, while they were busy worrying about so many other things, तपाईँको चाहिँ एउटा वरी चाहिँ सायद कम भयो
Yeah
Yeah.
त्यसले होइन।
yeah.
But again जुन स्टेजमा जाँदाखेरि जुन ब्युटी पेजेन्टको सुरुवातमा when you went to the stage for the first time, what was that feeling? Were you nervous or were you excited? What was it like?
त्यही हो, मलाई चाहिँ त्यहाँ ऱ्याम्पमा गएर हिँड्ने ओर्ने भन्दाखेरि पनि क्वेसन एन्सर हो मेन। ब्युटी पेजेन्ट्समा मान्छेलाई ग्रिल गर्ने भनेकै क्वेसन एन्सर्स हो। क्वेसन एन्सर्सको लागि चाहिँ एकदम डर लागेको थियो। बिसाइड्स that अरू चाहिँ त्यस इन्जोय गरेँ मजाले त्यो टाइमलाई मैले।
Okay okay.
Okay, so you loved being on the stage, I think, होइन?
Yeah.
So what was that question जुन चाहिँ यहाँलाई सोधिएको थियो र त्यसको आन्सर यहाँले कसरी दिनुभयो? I think that's very, we're really excited to know about it.
अह yeah.
Final question चाहिँ यो ह्युमन ट्राफिकिङ के कारणले हुन्छ र यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने कुरा थियो। अनि मेरो चाहिँ यस्तो हार्ड क्वेसनको लागि एकदम सिम्पल एन्सर थियो क्या। त्यसमा चाहिँ के थियो भने यो मान्छेको ग्रिडको कारणले भइरहेछ अहिले, किनभने प्रायःले अब एडुकेसनको कारणले हो कि भन्थ्यो होइन। एडुकेसन त अहिले सबैजना एडुकेटेड छौँ हामी मोस्टली, किनभने एभ्री इयर यो ट्राफिकिङ चाहिँ बढिरहेछ क्या। किन एडुकेसन मान्छेको इलिट्रेसीको कारणले त हुँदै होइन, यो त मान्छेको अब सो अफनेस र थोरै पैसा हातमा आउँछ अथवा मलाई सो अफ गर्नुपर्ने छ भन्ने विचारकै कारणले हो जस्तो लाग्छ क्या मलाई। अनि मैले त्यो भनेको थिएँ। अनि त्यसको लागि चाहिँ अब रोकथामको लागि अवेरनेस प्रोग्राम, अनि यो विदेश जाने स्पेसली हुन्छ नि, बुझेर जानु पऱ्यो कि यसको इफेक्ट्स के छ, म यो कुन ठाउँमा जाँदैछु, म गएर यो कतै नराम्रो ठाउँमा पर्ने हो कि भनेर राम्रोसँग बुझेर मात्रै जानुपर्छ भनेर मैले भनेको थिएँ।
ओके, सो यही आन्सरले चाहिँ यहाँलाई पेजेन्टमा विजेता पनि बनायो, जजेसले पनि एकदमै मन पनि पराउनु भयो यहाँको आन्सर होइन।
हजुर
सो त्यो स्टेज हुन्छ नि, त्यो I think जुन पनि व्यक्तिलाई चाहिँ ओर जस्तो पनि व्यक्तिलाई चाहिँ एउटा पेजेन्टमा भाग लिइसकेपछि एउटा जजेसहरूसँग जसले तपाईँलाई इभ्यालुएट गरिरहनु भएको हुन्छ उहाँहरूसँग चाहिँ कनेक्ट पनि हुनुपर्छ होला टु सम एक्सटेन्ट होइन।
हजुर हजुर।
सो त्यो कनेक्टिङ फ्याक्टर केही थियो कि जस्तो कोसँग चाहिँ तपाईँ बढी कनेक्ट हुनुहुन्थ्यो ओर कोसँग चाहिँ यहाँको आइडियोलोजी म्याच हुन्थ्यो?
त्यस्तो जजेसहरू त अब सबैजना ठुलै मान्छे नै हुनुहुन्थ्यो होइन।
हजुर, हो हो,
हजुर।
त्यस्तो त्यो म्याच भनेर यताउता भन्दा पनि that was different क्या। अब के भन्ने, अब न्यू एक्सपिरियन्स, अब बस्नुहुने मान्छेहरूदेखि एक त आफ्नै फ्यामिली अगाडि बस्दा त डर लाग्छ त्यो बेला है।
अह, हो हो,
अनि त्यस्तो त्यो कनेक्टेड यताउता भन्दा पनि सबैजनालाई न्यू एक्सपिरियन्सै थियो त्यहाँ। अनि एन्सर्सको कुरा आउनु पर्दाखेरि सबजनाको एकदम टफ एन्सर्स थियो।
ओके,
सबै साथीहरू, मेरो साथीहरू छ नि, like they were too good होइन, एन्सर सबैको राम्रो थियो।
अह,
अनि त्यहाँ उहाँ फाइनलमा सरले भन्नु नै भयो, ओभरअल हेर्छौँ सुरुदेखिको, लाइक फाइनल क्वेसनले मात्रै जज गर्ने होइन, ओभरअल उसले हेर्ने हो, लाइक कसरी सुरुमा एन्ट्री गरेदेखिको जजमेन्ट स्टार्ट हुन्छ भनेर भन्नुभएको थियो।
ओके,
यस, डेफिनेटली त्यो जुन सुरुमा कसरी प्रेजेन्ट हुने इन्ट्रोडक्सन राउन्डदेखि नै सायद यहाँको इभ्यालुएसन स्टार्ट भइसकेको हुन्छ होइन।
हजुर, या, हजुर,
सो अगेन अब जुन यति धेरैजना कन्टेस्टेन्ट्स, 35 कन्टेस्टेन्ट्समा यहाँले जित्नुभयो, but like you said, even all the other contestants were extremely good.
या।
So तपाईँ चाहिँ what did you have, त्यो कुनै स्पेसल क्वालिटी चाहिँ केले गर्दा मैले जितेँ जस्तो लाग्छ? What made you different from others?
म सबैभन्दा म त डिफ्रेन्ट त डिफ्रेन्ट नै छु होइन सबै कुरामा।
अह,
बिसाइड्स that ट्यालेन्टको राउन्डमा ट्यालेन्ट भन्नुपर्दा सबैजना वर टु गुड के। अनि तर मैले चाहिँ I was good listener क्या, म जहिले पनि क्लासमा धेरै सुन्ने। अनि त्यस पछाडि साथीहरूले, मेरो साथीहरू चाहिँ फेरि कस्तो राम्रो थियो क्या, सबै साथीहरूमा कसैले जसले पनि भन्थ्यो क्या like you have that quality, अब अलि यसमा यो कुरामा मेहनत गर, अनि प्र्याक्टिस गर्दाखेरि पनि ल त प्र्याक्टिस गर्दा यो मिस्टेक हुन्छ, तैँले यो कुरामा चाहिँ कन्ट्रोल गर है, तेरो एक्सप्रेसन चेन्ज हुन्छ भने त्यो एक्सप्रेसनलाई चेन्ज हुन नदे भन्ने। अनि त्यस पछाडि ओके डरायो भने नडरा, केही पनि हुँदैन, you have that quality, we all are winners भनेर कुरा गर्ने। अनि साथीहरूमा अब जसले प्याजेन्टको क्राउन जिते पनि फोटो चाहिँ सबैले खिच्नुपर्छ है भन्ने, like they were so good के।
अह।
अहिले पनि राम्रै रेस्पोन्स छ।
I think यो क्वालिटी चाहिँ सबैमा हुनु पनि पर्छ कि त्यो पिन पोइन्ट गर्ने होइन, आफ्नो स्ट्रेन्थ, आफ्नो विकनेसेस, त्यसले त अगाडि बढाउनलाई मद्दत पुऱ्याउँछ।
हजुर हजुर हजुर
एन्ड लक्किली तपाईँको त्यसै साथीहरू भएछ र त अब you could Excel भनौँ न होइन।
हजुर, या,
सो that means कि यहाँको चाहिँ अब कतिको हुन्छ नि, कस्तो किसिमको डाइनामिक्स थियो साथी साथी बिच, कम्पिटेटिभ पनि थियो होला अभियसली होइन, त्यहाँभित्र त कम्पिटिसनको माहौल छ, हुन्छ नै, तर त्यो बाहेक चाहिँ कस्तो किसिमको सम्बन्ध थियो?
हजुर हजुर,
फ्यामिलीको कुराहरू पनि हुन्थ्यो होला, बालबच्चाको कुरा हुन्थ्यो होला, हस्बेन्डको कुरा हुन्थ्यो होला, सेयर गरिदिनुहोस् न।
या या। अनि साथीहरूले अब त्यो भन्थ्यो, मलाई चाहिँ अरू केही होइन, यो चन्दाको बच्चा चाहिँ हेर्न मन छ कस्तो छ है, किन कसैले नि अब बच्चा भएको भन्दैन थियो होइन।
भन्छ। हजुर
अनि बिसाइड्स that अब साथीहरू जस खानेकुरा खाँदा पनि हामीले लोकल चिया खान जाउँ भन्दा पनि सबैजना रेडी होइन। ल अरू ठाउँमा गएर लाइक यो चिज खाऊँ न भने ए हुन्छ ल आइज, एउटा एउटा कुरा किनौँ अनि त्यसपछि बाँडेर खाउँ, त्यस्तो एकदम लाइक फ्यामिली इन्भाइरोमेन्ट कि म त्यहाँ गएर ओके यो केटीहरू त यस्तो, यो केटी यस्तो भन्ने कुरा काट्नेदेखिको केही पनि बिचिङ जस्तो कुरा त केही पनि भएन क्या हाम्रो पेजेन्टमा।
हजुर, आहा,
सरहरूले नै इभन भन्नुहुन्छ क्या कस्तो राम्रो यो पालिको उहरू भनेर, एकदम जस्तो पोजिटिभ नै थियो क्या सबैजना।
कन्टेस्टेन्ट्सहरू।
ओके ओके,
Okay.
अनि साथीहरू पनि एकदम पोजिटिभ। अहिले पनि म विन भइसकेपछि हाम्रो ग्रुप छ क्या, अनि त्यहाँ सबैजना खुसी, कङ्ग्रेचुलेसन्स त डिजर्भिङ नै थिएस् होइन, हामी सबैजना डिजर्भिङ थियो, एन्डमा त एकजना हुनु छ होइन, अनि एकजनामा तँ भइस् ठिक छ भनेर सबैजना जस्ट पोजिटिभ लिनुपर्छ।
हजुर, ओहो, पोजिटिभली लिनुभएको छ, so which is a good thing पनि होइन।
या
Yes.
So कुराहरू अझ पनि बाँकी छैन होइन, जस्तै अब फ्युचर प्लान्सहरूको पनि हामी एकैछिनमा कुरा गर्नेछौँ। अब यो क्राउन लगाइसकेपछिको रेस्पोन्सिबिलिटी कस्तो हुँदो रहेछ, कतिको भारी हुँदो रहेछ होइन, त्यो कुरा पनि हामी एकैछिनमा गर्नेछौँ। अहिलेको लागि अर्को एउटा पुनः ब्रेक हामीले राख्ने बेला भइसकेको छ, हामी फेरि आउनेछौँ।
Welcome back. You're watching Ke Aaja Gharmai with me, Sagarika and Larissa. And today we have a very beautiful and at the same time very talented lady with us, Chanda Thapa Giriji हामीसँग हुनुहुन्छ। र अघि चाहिँ अब बिफोर the so अघि हामीले कुरा गर्दा थियौँ यहाँको क्राउनको बारेमा, यहाँको जर्नीको बारेमा होइन।
हजुर,
सो जुन स्टेजमा जानुभयो, क्वेसन आन्सरहरू दिनुभयो, it was a very tough moment for you as well होइन।
yeah,
सो त्यसपछि जब क्राउन चाहिँ यहाँलाई लगाइदियो नि, जब चाहिँ when you were crowned, when you were declared the winner, what was the feeling like job first time crown आफ्नो हेडमा फिल गर्दा, when you saw the mirror with it, when you saw your pictures, कस्तो फिल भयो यहाँलाई?
हजुर हजुर। अब डेफिनेटली अब क्राउन भएपछि त यत्रो दिनको मेहनत मैले गरेँ भन्ने भयो, तर क्राउन रेस्पोन्सिबिलिटी चाहिँ आउँदो रहेछ क्या, क्राउन टाउकोमा भएपछि भारी चाहिँ हुँदो रहेछ क्या।
हजुर।
अनि त्यही अब त्यो दिन हामीहरूको क्राउनिङ सेरेमनी भइसकेपछि सबै फ्रेन्ड्सहरूसँग भेटघाट भयो। अनि त्यो अब के गर्नुपर्छ भनेर अनि हिजो फेरि मिटिङ भयो। अनि त्यो हुँदै गएपछि त ओहो यो त एकदम टफ हो, जति अब मेहनत गरेको थिएँ नि त्योभन्दा अब चाहिँ झन् टफ टाइम आइरहेछ र मैले आफूले आफूलाई प्रुभ गर्नुपर्छ भन्ने लागिरहेछ।
आहा।
अनि अब हामी सिङ्गापुर जाँदैछौँ त्यो उसको लागि, त्यही मिटिङहरू भइरहेछ।
हजुर।
बिसाइड्स that अब यो क्याम्पेन हाम्रो ह्युमन ट्राफिकिङकोमा त्यसमा अगाडि बढ्ने सोच बनाइरहेछ।
ओके, योजना छ, त्यसै चाहिँ प्लान्सलाई अगाडि बढाउँदै हुनुहुन्छ।
या या
सो अलिकति पछिल्लो समयको पनि कुरा गरौँ त, यहाँ अब फेसन डिजाइनरको डिजाइनिङ स्टुडेन्ट पनि हुनुहुन्छ होइन, फेसन डिजाइनर नै यहाँ भइसक्नु भएको छ, आफ्नो लुगा आफै डिजाइन गर्नुहुन्छ।
हजुर या
सो अहिलेको यो लुगा जुन गाउन यहाँले लगाइरहनु भएको छ, it's very beautiful definitely होइन।
हजुर।
सो अलिकति डिस्क्रिप्टिभ हुनुपर्दा वा यसको बारेमा भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ? नर्मली कस्तो किसिमको लुगा चाहिँ यहाँ लगाउन रुचाउनुहुन्छ?
नर्मली चाहिँ मलाई एकदमै क्याजुअल लुगा चाहिन्छ, एकदम हाफ प्यान्ट र टी सर्ट मेरो फेभरेट भनेकै।
हजुर। हजुर।
अनि यो अब पार्टीहरूमा जाँदा चाहिँ लेहेङ्गा ड्रेसहरू त्यो भइहाल्यो। यो चाहिँ मैले खास गरी आफूले डिजाइन गरेको होइन, यो चाहिँ मैले पिजेज कलेक्सनबाट लिएँ।
हजुर हजुर। आहा।
हजुर।
अनि यो लुगामा चाहिँ मैले red, it's
आहा।
Is that your favorite
It defines you.
special feel हुन्छ।
color पनि यहाँको?
Yeah, red is my favorite color as well.
Okay. So अब जस्तै यहाँले भन्नुभयो कि युजली कम्फर्टेबल चाहिँ यो in shorts and T shirt, त्यस्तो normally casual भएर हिँड्नु मन लाग्छ, बट अब अभियसली ब्युटी पेजेन्ट विनर भएपछि you have to look graceful and poised, so you have to choose यस्तो गाउनहरू पनि होइन।
Yeah हजुर yeah
सो आज चाहिँ किन यो रेड कलरको गाउन नै चुज गर्नुभयो? अरू कस्तो खालको चाहिँ यहाँलाई तपाईँको सिन्स आफै डिजाइन पनि गर्नुहुन्छ यहाँले, सो यहाँको डिजाइन्सहरू कस्तो हुन्छ, यहाँको चोइसहरू
हजुर हजुर।
केबाट इन्सपायर्ड हुन्छ होइन?
गाउन्समा चाहिँ कस्तो हुन्छ? यस।
हजुर।
मेरो डिजाइन्सहरू चाहिँ म स्पेसल्ली एउटा फेसन डिजाइनरको काम भनेको मान्छेको इम्पर्फेक्सन के छ त्यसलाई कसरी पर्फेक्ट बनाउने भन्ने कुरामा जान्छ।
हजुर।
अलवेज मैले लुगा लाउँदाखेरि तल चाहिँ अलिकति फ्लोवाला लुगाहरू चाहिँ एकदम मनपर्छ क्या मलाई, सो that अलिकति भल्युम देखोस्,
ओके।
आहो।
भल्युम देखाउने लुगा मनपर्छ। अनि आफूले आफूलाई लगाउँदाखेरि चाहिँ मैले प्रायः सबै अलिक न्युट्रल कलरै छान्छु कि जान्छु, अलिकति रेड र ब्राइट कलरै लिन्छु भनेर जान्छु, तर एट the and पसलमा पुगेर चाहिँ फेब्रिक लिने बेलामा अर्कै मन परेर ल्याउँछु क्या।
ओके।
ओके, हजुर।
अनि योपालि अब पेजेन्टमा पनि मैले डिजाइन गर्दाखेरि मेरो भिडियो सुटको लागि लाइक लाइट ग्रे कलरको गरेको थिएँ। अनि सरहरूले नो अब चाहिँ ग्रे गर्ने होइन, ग्रे अब यो लाइट कलर कति लाइट कलर मन परेको, you can go for like red भनेर सरले कराएर कराएर अनि मैले रेड चाहिँ त्यही भएर पनि मैले रेड लिएको कि।
आहा। ओके, सो कहिले अरूको पनि त्यो भिजनलाई ट्रस्ट गर्नुपर्छ नि त होइन,
ओके।
हजुर हजुर
आफूलाई आफ्नो कम्फर्ट जोनबाट पनि अलिकति निस्किनुपर्छ जस्तो लाग्छ।
स्पेसली आफ्नो मेन्टरको चाहिँ it's really
Yes,
yeah
important.
definitely. So अलिकति मैले कुरा गर्दै थिएँ, अलिकति पछिल्लो समयको पनि कुरा गरौँ, बिफोर म्यारेज होइन, अब त्यो अब यहाँले बिहा गर्नुभएको पनि लगभग 7 वर्ष भइसक्यो यहाँले भन्दै हुनुहुन्थ्यो। सो बिफोर 7 इयर्स ब्याककै कुरा गर्दाखेरि चाहिँ कस्तो हुनुहुन्थ्यो चन्दा, ओर प्लेफुलनेस हुनुहुन्थ्यो होला, ओर कस्तो थियो यहाँको बाई नेचर, ओर अरू हबिजहरू, प्यासनहरू?
हजुर। मेरो बिहे अगाडि भन्नुपर्दाखेरि मलाई म्युजिकै सुन्नै हुन्थेन कि, त्यस लाइक मेरो पसल थियो, पसलको अगाडि एउटा म्युजिक सिडी पसल थियो क्या, सिडी पसलमा गाना बजाएपछि मैले आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने स्टोरमा गएर नाच्ने कि त्यस्तो मान्छे म।
हजुर। अह। हजुर।
अनि पहिला एकदम नाच्नमा इन्ट्रेस्ट, नकल पार्नमा इन्ट्रेस्ट, बिचमा गएर मैले फुटबल खेलेँ क्या, Football खेलेँ सर्लाहीबाट यहाँ लाइक रङ्गशालामा कतिवटा म्याच पनि खेलेँ।
Okay.
2-3 वर्ष चाहिँ म like I was like a boy के, जहिले
हजुर।
Okay.
पनि हाफ प्यान्ट टी सर्ट, अनि त्यसपछि हाफ प्यान्ट पनि लाइक बोयले लाउने खालको हाफ प्यान्ट के, अनि हाफ प्यान्ट टी सर्ट। अनि सबैले भन्थ्यो लाइक गाउँमा छोरी मान्छे भइहाल्छ त्यो त गाउँमा मेन्टालिटी। तर मेरो फ्यामिलीबाट मेरो बुवा यति सपोर्टिभ होइन, बुवाले मलाई सँगै जहाँ जाँदा पनि सँगै लिएर जाने, अनि सबैले भन्थ्यो यिनीहरू त साथी हो कि के हो, अँगालो मारेर हिँड्ने म र बुवा होइन। अनि त्यही हो, जस्ट फ्यामिली सपोर्ट चाहिँ मैले बिहेपछि पनि एकदम पाएको छु। बिहे अगाडि पनि मैले फुटबल खेल्दा भयो, त्यो बाहेक अब अरू जस्तो लुगा लाउन पनि मलाई ओके फ्री होइन, यस्तो लुगा लाउँछु अनि हुन्छ लगाऊ। बुवाले चाहिँ एकदम he was like friend के। अब त्यति यति मात्र होइन कि मलाई कसैले प्रपोज गर्यो भने मैले बुवालाई सुनाउने के,
Oh,
आहा, ओके,
we were like
very close this way.
त्यही त।
friend के। हजुर त्यस्तो थियो।
ओके, So त्यसो अब यो कुराहरू त एकदम नर्मली हामीले गरि नै हाल्यौँ।
Okay.
यहाँले नर्मली अरू बेला लाउने भनेको सर्ट्सहरूमा, अब टी सर्ट्सहरूमा चाहिँ मनपर्छ भन्नुभयो, पार्टिजमा चाहिँ त्यही अनुसारको लुगाहरू त लगाइ नै हालिन्छ होइन।
हजुर हजुर हजुर
तर अब आफ्नो छोराहरू पनि यहाँको छ होइन, दुईजना छोराहरू छ होइन यहाँको, अब which is so hard to believe होइन अझै पनि मेरो लागि चाहिँ।
हजुर, या,
सो बच्चाहरू चाहिँ ड्रेसअप गराउँदाखेरि अब कस्तो कुरामा ध्यान दिनुहुन्छ यहाँले? किनभने अहिले त हाम्रो कन्सेप्ट कस्तो होइन, जहिले पनि बच्चालाई फुल बाउले लुगा लगाइदियो, मच्छरले टोक्ला ओर हुन्छ
हजुर
Uh-huh.
चिसो लाग्ला, त्यो कन्सर्न हुन्छ नि सबै आमाको।
हजुर।
सो यहाँ चाहिँ नर्मली आफ्नो बच्चालाई कसरी ड्रेसअप गराइदिनुहुन्छ?
म त मेरो बच्चाहरूको लागि मेरो मेन आमा भनेको मेरो मदर इन ल हुनुहुन्छ कि, उहाँले डिसाइड गर्नुहुन्छ कि कहीँ जाने बेला भयो भने फुल स्लिभ हो त्यो त त्यस,
Mm-hmm. Mm-hmm.
कम्पलसरी जस्तो छ।
तर चाहिने नै रहेछ क्या, मैले एक्सपिरियन्स गरेको कि बच्चाहरूलाई छिट्टै टोक्दो रहेछ फेरि लामखुट्टेले कि, अनि त्यसपछि घाउ पनि हुने फेरि त्यो ठाउँमा या।
हो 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 हो, कलिलो छाला हुन्छ नि त, त्यो भएर पनि
अनि
Okay.
होला।
त्यस पछाडि त्यही फुल स्लिभ्सहरू, अनि मलाई चाहिँ अलिकति अलिक हाफ प्यान्टहरूमा, अनि त्यस पछाडि माथि सर्ट लाउँदाखेरि ओके फुल भए पनि फोल्ड गरेर लगाइदिने यताउता, मलाई चाहिँ अलिकति फेसनेबल भएर हिँडेकै मनपर्छ क्या बच्चाहरू पनि।
आहा आहा।
Okay.
अनि कपालहरू पनि अलिक बनाएर हेयर कट गर्दाखेरि पनि मेरो छोराले मामु लाइन बनाइदिनु न भन्छ कि।
Mm-hmm. Okay. So you're a very stylish mother as well, and I'm sure your kids are also very stylish.
Yeah,
And हामीलाई पनि एकदम we're really like inquisitive के कस्तो चाहिँ यहाँको सेन्स, ड्रेसिङ
of course. अह।
हजुर
सेन्सहरू छ भनेर। सो अभियसली अब तपाईँ पहिलादेखि नै फेसन डिजाइनर पनि हुनुहुन्छ, you're very stylish as well.
हजुर
So आफ्नो फेसन सेन्सलाई चाहिँ यहाँले कसरी डिस्क्राइब गर्नुहुन्छ? Are you like casuals मनपर्ने खालको अघि भन्नुभयो, बट स्टिल अलिक सेमी फर्मल्सहरू पनि मनपर्छ कि?
हजुर।
What is your dressing sense like?
मेरो ड्रेसिङ सेन्स आफूले पर्सनली गर्दा चाहिँ म अलवेज क्याजुअल हो प्रायः, तर मलाई चाहिँ डिजाइनिङ गर्दाखेरि चाहिँ प्रायः यो कल्चरल हुन्छ नि ड्रेस चाहिँ, हजुर, त्यस्तो त्यस्तो मनपर्छ डिजाइनिङ गर्दाखेरि।
ट्रेडिसनल टच भएको। हो, ओके। भन्नाले अब हुन त अब सागरिका हामी नर्मली जहिले पनि हामी पनि त क्याजुअलमै dress up गर्न
Yes, mostly.
हजुर, या
रुचाउँछौँ नि त होइन। अब जिन्स भयो अरू टी सर्ट्समा नै लगाउन रुचाइरहेको हुन्छौँ। सो क्याजुअलमा पनि स्पेसिफिकली अब जिन्सहरू नै यहाँलाई मन पराउँछ कि सर्ट्सहरू हो कि टी सर्ट्स पनि अलिक डिजाइनको टी सर्ट्सहरू
या,
अहिले त
राखेको हुन्छ होइन।
क्रप टप्सहरू।
सो क्रप टप्सहरू अघि पनि I mean जब चाहिँ उहाँले यो लुगा लगाइरहनु भएको थिएन, she was wearing something very fancy पनि तर भेरी
हजुर।
हजुर, या,
कम्फर्टेबल होइन। सो त्यसमा पनि अब स्पेसिफिक केही छ यहाँलाई एकदम बढी मनपर्ने टप्स वा प्यान्ट्स वा जिन्समा?
टप्सहरूमा चाहिँ मलाई एकदम लाइक अफ सोल्डरहरू मनपर्छ क्या एकदमै, यो लाइक अलिकति यो बोनहरू देखिने
अह, नाइस।
कलर बोनहरू पनि
अह,
खालको कलर बोनहरू या, अनि त्यस्तो खालको लगाउँछु।
देखोस्।
अनि प्यान्ट चाहिँ अलवेज हाई वेस्ट, एकदम हाई वेस्ट मनपर्छ किन मलाई बस्दा ओर्दा कम्फर्टेबल हुने चाहिन्छ कि लो वेस्टहरू चाहिँ।
हजुर। ओहो हो, त्यो त क्रप टप लगाए पनि इजी हुन्छ नि त, हाई वेस्ट प्यान्ट्स भयो
या
Yeah.
भने होइन।
या
सो त्यस्तो खालको चाहिँ यहाँलाई
सो
या,
मनपर्छ।
ओके, सो हामीसँग अलिकति फोटोजहरू पनि रहेको छ क्याजुअल लुक्सको, so let's have
ओके.
हजुर,
a look into it.
Alright, so पिक्चर्समा हेरेको कति धेरै क्याजुअल ड्रेसेसहरू पनि थियो होइन, and I'm sure you can carry any of those dresses perfectly because of your जुन हाइट पनि उहाँको it's
या yeah,
अह,
भेरी नाइस होइन, यो भेरी प्रेजेन्टेबल। तर तपाईँलाई आफूलाई चाहिँ जुन अघिको पिक्चर्सहरूमध्ये कुन स्टाइल चाहिँ मैले पर्फेक्टली क्यारी गर्न सक्छु जस्तो लाग्छ?
हजुर, सर्ट र प्यान्ट्स।
Shirt and pants,
Shirt pants.
yeah
okay. So basically she's a very casual kind of person रहेछ कि होइन,
Just like us.
Yeah
just like us, हामी पनि त्यस्तै हो।
हजुर
सो यस, जुन यो फेसनको अब सिन्स you're fashion designer पनि, I'm sure a lot of women are watching this show अहिले।
हजुर।
सो कुनै फेसन टिप पनि यहाँले दिन चाहनुहुन्छ?
मैले फेसन टिप दिनु पर्दाखेरि चाहिँ मलाई चाहिँ लुगा लाउँदाखेरि सबैले होइन, आफ्नो जिउमा कस्तो सुहाउँछ त्यस्तो लगाउँ। अब जबरजस्ती अब हुन्छ नि कति नेक, मलाई चाहिँ ज्वेलरीहरू पनि मान्छेले चुज गर्दाखेरि ओके नेक ओपन छ भने कानमा एउटा लगाऊ, नाक लाइक घाँटीमा केही पनि
घाँटीमा।
घाँटीमा लगाऊ।
नलगाऊ भन्छु होइन। There are some होइन, उहाँहरूले चाहिँ अब एकदमै धेरै गर्नुहुन्छ, त्यस धेरै गर्दाखेरि राम्रो देखिने होइन कि, ज्वेलरी धेरै लगाएर राम्रो देखिने होइन। लुगामा अलरेडी उ छ भने ज्वेलरी चाहिँ सकेसम्म कम गरौँ।
हजुर।
अनि त्यस पछाडि त्यही हो, आफ्नो फ्ल्याप्सहरू देख्छ भने अलिकति लुज लगाऊ, त्यही हो।
सो त्यो एकदम कुराहरू हुन त यो कुरा एकदमै हामीले पनि बेला बखत हाम्रो सोमा
Yes.
हजुर,
दिइरहेका हुन्छ र एक्सर्साइज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ।
एकदमै मलाई एक्सेसराइजमा चाहिँ अलिकति धेरै भयो भने राम्रो देख्दैन नि, किनभने
It's too much भयो भने looks very bling bling अनि
या,
मैले यति एक्सपिरियन्स गरेको छु, यति हेरेर मान्छेहरूको चाहिँ मेन्टालिटी ओके मैले यो लुगा भरेको लुगा लगाएको छु, मैले यति धेरै गहना लगाएपछि म त अझै राम्रो देखिन्छु भन्ने छ नि, त्यस्तो चाहिँ हुँदैन कि।
किन लेस is More होइन, अहिले चाहिँ
okay.
या त्यही त।
हामी त्यस्तो उसमा गइसक्यौँ होइन, अगाडि बढिसक्यौँ, प्रोग्रेसिभ भइसक्यौँ भनौँ न। सो कुराहरू त अझ पनि बाँकी नै छन्, थुप्रै कुराहरू गर्न बाँकी छ है सागरिका। So we'll be talking to in a little while.
Yes.
अहिले फेरि एउटा छोटो commercial break. Okay, welcome back once again. के आज घरमै तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन एचडीमा, जुन आइरहेको छ अघि 12:30 बजीदेखि र हामी हुनेछौँ 1:30 बजीसम्म र we don't have much time also, so quickly हामी चाहिँ हाम्रो आजको स्पेसल गेस्ट चन्दा थापागिरी, जो चाहिँ मिसेस नेपाल इन्टरनेसनल जुन हालसालै भएको पेजेन्ट थियो त्यसको विजेता पनि हुनुहुन्छ, and we are very happy and honored to have you on the show. Chandaji, welcome again.
Thank you.
Okay, so Chandaji, अब यहाँले रिसेन्टली मात्र यो टाइटल जित्नुभएको छ होइन, र I think in around a month you going again सिङ्गापुरमा होइन, इन्टरनेसनली पनि रिप्रेजेन्ट गर्न।
हजुर, या या
सो तयारी यहाँको कस्तो चलिरहेछ?
तयारी अब अस्ति भर्खर भएको, हिजो चाहिँ अब मिटिङ बस्यौँ कसरी गर्ने, अनि उहाँ सिङ्गापुरबाट आउनुभएको थियो कि अर्गनाइजर्सहरू, उहाँहरूले चाहिँ यो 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 सिक्वेन्स हुन्छ, यसमा यस्तो यस्तो तयारी गर्नुपर्छ भन्दै हुनुहुन्छ।
Okay.
अब फेरि हामी मिटिङ बस्छौँ।
Okay.
Okay, so अब एक महिना चाहिँ यहाँले एकदमै मजासँगले तयारी गर्नुहुनेछ होइन, त्यसको लागि चाहिँ यहाँ मजाले लागिरहनु भएको छ भनौँ न।
या
Yes.
या
So
so त्यसको लागि पनि हाम्रो बेस्ट विसेस छँदै नै छ र हाम्रा जो पनि अहिले दर्शकवृन्द हेर्दै हुनुहुन्छ उहाँले पनि मनमा नै अब मजाले यहाँलाई विसेस दिनुहुन्छ, साथसाथै हाम्रो कमेन्ट्स पनि उहाँले दिनुहुन्छ होइन। सो अब डेफिनेटली योभन्दा पहिलाको जो मिसेस नेपाल हुनुहुन्थ्यो उहाँले त यहाँलाई यो क्राउन हस्तान्तरण गर्नुभयो र साथसाथै हजुर पनि यो क्राउन चाहिँ अब अर्को जो हजुरको हुन्छ नि पछि आउनुहुने मिसेस नेपाल इन्टरनेसनललाई चाहिँ दिनुहुनेछ।
हजुर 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 हजुर
तर त्यो क्राउन हुन्जेलसम्म मात्र त यहाँको रेस्पोन्सिबिलिटी सीमित रहँदैन जस्तो मलाई लाग्छ। I think त्यो चाहिँ अगाडि निरन्तरता चाहिँ यहाँले दिइरहनुपर्छ होइन।
रहँदैन।
सो कस्तो किसिमको मेसेज चाहिँ एउटा इक्जाम्पल दिन चाहनुहुन्छ वा जो चाहिँ अब नेक्स्ट क्राउन हुनुहुन्छ नि मिसेस नेपाल, उहाँलाई चाहिँ कस्तो एउटा इक्जाम्पल सेट गर्न चाहनुहुन्छ यहाँले?
हजुर हजुर हजुर। हुन त जितेपछि सबैजनाले कुरा त गर्ने नै हो होइन।
हो हो।
बिसाइड्स that हामी चाहिँ मेरो चाहिँ अब योभन्दा अगाडिको विनर उहाँले चाहिँ एउटा सोसियल वर्कमै गर्दै हुनुहुन्छ, अनि हामी चाहिँ के प्लान गर्दैछौँ भने विनर्स हामी जो जो छौँ मिलेर यो क्याम्पेनलाई अब कसरी अगाडि बढाउने, यो चिजमा कसरी इक्जाम्पल सेट गर्ने कि मिसेस नेपाल भनेको चाहिँ यो सानोतिनो होइन, लाइक मिस नेपाल जस्तै हो, तर मिस नेपाल भनेको अनम्यारिडलाई भयो भने मिसेस नेपाल भनेको म्यारिडको लागि भयो। अनि म्यारिड वुमेनहरूले पनि अब यति रिप्रेजेन्ट गरेर अब हामी सिङ्गापुर जान्छौँ, सिङ्गापुरबाट गएपछि यो जस्तो एउटा राम्रो इक्जाम्पल सेट गरेर होइन, लाइफ डज not stops वुमेनहरूलाई स्पेसली, हामी पनि बिहे भएपछि के गर्न सक्छौँ भनेर त्यही देखाउने हो।
ओहो।
अनि प्लस यो ह्युमन ट्राफिकिङ र यो सोसियल वर्कमा पनि अगाडि बढ्छौँ।
well, that's a beautiful message as well होइन।
yeah.
हजुर
सो यो ब्युटी पेजेन्टमा गएपछि चाहिँ जुन अब यहाँ त विनर पनि हुनुभयो होइन, सो यत्रो यो months of trainings and hard work, यो बेलामा चाहिँ what did you learn about yourself?
हजुर
एक किसिमको सेल्फ रियलाइजेसन पनि हुन्छ, आफ्नो बारेमा पनि कति नयाँ कुराहरू थाहा हुन्छ होइन, र एट the same time आफ्नो लाइफमा पनि अब टु मुभ फरवर्ड एकदम धेरै हेल्प पनि हुन्छ नि होइन।
हजुर हजुर हजुर
So what kind of benefits, what kind of good things that you would take after this pageant?
हजुर हजुर। Best thing भन्नुपर्दाखेरि बिहे भइसकेपछिको मदर्सहरू हामी सबैजना भेट्यौँ नि त्यहाँनिर, we are 35 mothers अथवा म्यारिड वुमेन होइन, सबैजनाले आफ्नो आफ्नो एक्सपिरियन्स सेयर गर्दाखेरि यो वर्ल्डमा छ नि अब हुन्छ नि हामी वुमेनहरूलाई हेर्ने तरिका कस्तो छ होइन, अनि कति धेरै कुरा हामीले एक्सपिरियन्स गऱ्यौँ। प्लस मैले चाहिँ के सबैभन्दा धेरै उ लिएर जान चाहन्छु भने Life does not stops here. अब हामीले केही गर्नुपर्छ, किनभने हामी वुमेनहरू स्पेसली कस्तो छौँ भने हामी स्पेसमा पनि पुगेछौँ र घरमा पनि बसेर बच्चा हेर्ने र खाना पकाउनेमा सीमित पनि छौँ कि हामी त्यति प्यासन्स भएको मान्छे हौँ होइन। अब हामीले चाहिँ यतिसम्म गर्न सक्छौँ भने अब हाम्रो कन्ट्रीमा अब हामी 50%भन्दा बेसी वुमेनको पपुलेसन छ। वुमेन घरमै बस्दा पनि हाम्रो कन्ट्री यतिमा छ भनेपछि हामी वुमेन सबैजना बाहिर निस्क्यो भने त हाम्रो कन्ट्री कहाँ पुग्छ होला। त्यही भएर हामी सबै बाहिर निस्कौँ, अगाडि बढौँ अनि आफ्नो देशलाई संसारमा अलि राम्रोसँग चिनाउँ।
हो, र साथसाथै आफूभित्र केही प्रतिभा लुकेको छ भने त्यसलाई चाहिँ देखाउँ होइन, त्यो भित्रैलाई गुम्साएर चाहिँ नराखौँ।
या देखाउँ। या हजुर
जस्तो यहाँले गर्नुभयो नि, मलाई अब सानैदेखि अलिकति क्यामेरा फेस गर्न मन छ, ओके केही अपर्च्युनिटी आउने बित्तिकै त्यसलाई ठक्क क्याच गरिहाल्नु भयो।
हजुर या
तर धेरै यस्ता महिला हुनुहुन्छ जसलाई त्यस्तो अपर्च्युनिटीको बारे पनि थाहा हुँदैन, कहाँ जानुपर्छ भन्ने पनि उहाँसँग एउटा निश्चित ठाउँ हुँदैन नि त।
हजुर थाहा हुँदैन,
त्यही भएर यस्ता कुनै कुराहरू आयो भने चाहिँ फ्यामिलीसँग सेयर गर्ने, साथीभाइलाई भन्ने र अपर्च्युनिटिज चाहिँ क्रिएट गर्नुपर्छ होइन।
फ्यामिलीसँग सेयर गर्ने, एक्ज्याक्टली। आफ्नो लागि आफै बोल्नुपर्छ।
हो, डेफिनेटली। सो अब समय पनि धेरै छैन हामीसँग Sagarika दो,
यस, यति चाँडै I think 1 hour गएको पनि थाहा नै
हजुर
यहाँलाई चाहिँ कस्तो लागिरहेछ हाम्रो
भएन, होइन?
मलाई पनि त्यस्तो लाग्यो, एकदम रमाइलो लागिरहेछ।
लिभिङ रुममा बसेर कुरा गर्न? Okay.
Okay, so we are almost running out of time. तर हाम्रो viewers, I'm sure a lot of them are watching this show and they're very inspired by you as well.
हजुर Yeah
So उहाँहरूलाई कुनै पनि लास्ट मेसेज दिन चाहनुहुन्छ?
लास्ट मेसेज भनेको स्पेसली म वुमेनहरूलाई नै दिन चाहन्छु, don't keep yourself in the box के। म यति हो, प्रायः मैले धेरैजना म वुमेनहरूलाई देखेको छु, बिहा भइसकेपछि ओके मेरो फ्यामिली मैले त घरमा गर्नुपर्छ, होइन, घर बाहेक पनि आफ्नो केही इच्छा छ त्यसलाई मार्नु हुँदैन कि। आफ्नो इच्छालाई कसरी अगाडि बढाउने, त्यो इच्छा अगाडि बढाउनु भने घर छोडेर हिँड्ने पनि कुरा आउँदैन। त्यस घरमा र राम्रोसँग बोलेर कसैसँग कन्भिन्स गराउन सकिन्छ भने कन्भिन्स गराएर आफ्नो फ्युचर चाहिँ आफैले बनाउनुपर्छ जस्तो लाग्छ। अनि त्यही मेसेज दिन चाहन्छु।
ओके, र एकदमै राम्रो इक्जाम्पल पनि यहाँले सेट गरिसक्नु भएको छ होइन, घरबाट बाहिर निस्केर पनि कसरी ब्यालेन्स गर्नुभएको छ फ्यामिलीलाई, र अब जुन आउँदैछ यहाँको अझै प्रतिस्पर्धी हुने समय होइन, त्यसलाई पनि यहाँले कसरी अब राम्रोसँगले ब्यालेन्स गर्नुभएको छ र हुनेछ भन्ने कुरा चाहिँ अब हामीले यसबाट पनि देख्यौँ।
हजुर हजुर हजुर
र साथसाथै यहाँले शुभकामना पनि दिन चाहन्छु वान्स अगेन जुन अब इन्टरनेसनल पेजेन्टको लागि भन्दै आजको यस कार्यक्रमबाट सागरिका हामीले पनि बिदा माग्ने बेला भइसकेको छ।
हजुर हजुर।
समस्त दर्शकवृन्दलाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया पनि दिनुहोला, सुझाव सल्लाह पनि दिनुहोला र भोलि फेरि आउने नै छौँ होइन?
Yes, definitely we'll be back tomorrow.
Yes.
र यो एपिसोड यदि यहाँले फेरि हेर्न चाहनुहुन्छ भने it's always there on YouTube and you can always send us any messages or any kind of comments there as well. अहिलेको लागि it's time for us to say bye-bye. We'll be back tomorrow. Keep watching Kantipur TV HD.
Hello everyone, thank you for watching Ke Aaja Gharmai. You can subscribe us on YouTube, Kantipur Television HD, and please do like, share and subscribe.